पछिल्लो समय यो ज्योतिष शास्त्र अनुसार मङ्सिरको 15 देखि 19 सम्म चाहिँ यहाँका चाहिँ विभिन्न असुरहरूको वध हुने समय हो। यो ग्रह दशाहरूले त्यो देखाउँछ, नौग्रहले त्यो देखाउँछ। त्यसकारणले असुरहरूको वध चाँडै हुँदैछ र देशमा पुनः चाहिँ राज संस्था या राजा फर्किने चान्सेस चाहिँ बढेर आएको छ भन्ने एक खालको ज्योतिषहरूको आकलन छ। यस विषयमा हजुरको धारणा के छ?
म नजानेको कुरा कहिले पनि जान्दछु भनेर बोल्दिनँ, जान्दिनँ भन्न म सानो भएको ठान्दिनँ।
हजुर हजुर
त्यो मेरो विषय नै होइन, मेरो क्षेत्र होइन, तर म विश्वास गर्छु।
हजुर
र अर्को तथ्यमा आधारित चाहिँ के छ भने कतिपय देशहरूमा 6-6 महिनामा घडी मिलाउने गरिन्छ, हजुरलाई थाहा छ, यो हेरिरहनु हुने पनि धेरैलाई थाहा छ, जो चाहिँ क्यानाडा लगायतका अरू देशहरूमा, अस्ट्रेलिया लगायतमा बस्नुहुन्छ, त्यसरी समय समयमा घडी मिलाइन्छ।
हजुर हजुर हो
हाम्रो नेपालमा कहिल्यै घडी मिलाएको थाहा छ? छैन। तर पनि हरेक दिन हाम्रो 3-3 सेकेन्डको हिसाबले चाहिँ यो अगाडि अगाडि सर्ने गरिकन हामी समयमापनमा यो ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने नेपालकै विज्ञहरूको समूहले चाहिँ वैज्ञानिक दृष्टिबाट खगोलशास्त्रीहरूको अध्ययनअनुसार चाहिँ प्रतिवेदनहरू दिएका छन्। यो प्रतिवेदनहरूकै आधारमा जवाहरलाल नेहरूको समयमा उता पश्चिमाहरूले घडी मिलाए जस्तो 6-6 महिनामा एक महिना चैत्र एकलाई नै वैशाख 1 मान्ने गरिकन बनाइएको थियो जवाहरलाल नेहरूको समयमा इन्डियामा।
हजुर।
नेपालमा यो हाम्रो ग्रहहरू इत्यादिको जति परिक्रमा हुन्छ त्यो परिक्रमा बमोजिमको घडीको समय मिलाउनु पर्छ भनेर पहिला नै सरकारले एउटा समिति बनाएको थियो। त्यो समिति पर्व सुधार समिति भन्ने छ, अहिले पनि छ, सरकारले अहिले पनि त्यसलाई चाहिँ कार्यालय दिएर राखेको छ। त्यो समितिले एक महिना चैत्र चाहिँ एकलाई वैशाख 1 मानेर जानका लागि निर्णय गरिसकेको छ। यो भएको के थियो भने राजा मानदेवका पालामा राजा मानदेवको चाहिँ एउटा आफ्नो सदिच्छा थियो कि जति बेला त्यहाँ हिटीहरू चाहिँ विभिन्न थिए, पानी आउने धाराहरू, त्यो धाराहरू सुक्न थालिसकेपछि अब फेरि कसरी पानी आउँछ भन्ने उहाँले परामर्श गर्नुभएपछि विद्वतजनसँग 32 लक्षणले युक्त भएको एकजनाको बलि दिएपछि अनि पानी आउन थाल्छ भनियो। त्यस्तो मान्छे को छ? जनतामा पनि होला, तर जनतालाई नमानौँ, म एकजना छु अथवा मेरो छोरो छ, म नै मरिदिन्छु भनेर आफ्नो छोरालाई यो दिन चाहिँ राति त्यहाँ सेतो कपडा लगाएको एउटा मान्छे आउँछ, उनलाई को हो भनेर सोधी खोजी नगरिकन सिधै पछाडिबाट काट्नु अनि तिमी फुरफुर आफ्नो बाटो जानु भनेर आफ्नै छोरालाई भनेका थिए। त्यो भनेपछि उनले सोही गरिकन राति सेतो कपडा लगाएर आएका ती व्यक्तिलाई काटेर बलि दिए। त्यो बलि दिएका व्यक्ति स्वयंमा राजा थिए। हो, त्यो बेला एकचोटि नेपालको यो महिनालाई एक महिना चाहिँ अगाडि सारिएको थियो, त्यो पछि सारिएको छैन। सरकारकै यो पर्व सुधार समितिले एक महिना सार्नका लागि 63 सालमा नै समिति गठन गरेर सिफारिस गरिसकेका छ। सो बमोजिम एक महिना हाम्रा हरेक कामहरू चाहिँ पछाडि पछाडि सर्दै गएको भन्ने विद्वानहरूले लेख्नु भएको भन्नुभएको मैले पढेको छु र म यसमा विश्वास गर्छु। र अहिले पनि हामीले केही अगाडि नै भइहाल्नुपर्ने कामहरू केही पछाडि सर्दै गएको देखेका छौँ। यसले गर्दा अहिले विद्वानहरूले जे भनिरहनु भएको छ, यो समय चाहिँ देशका लागि खतरनाक पक्षहरूको अन्त्य हुने र राजाको पुनर्बहाली हुने कुरा जो बताउनु भएको छ, म यसमा पूर्ण रूपमा विश्वास गर्छु, विश्वस्त छु। म आफै त विज्ञ होइन, म विद्वानहरूलाई प्रणाम गर्छु, मैले नजानेको कुरा स्वीकार गर्छु। उहाँहरूले भन्नुभएकोमा मलाई एकदमै विश्वास।